मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल, विदेशी पर्यटकको आँखा पर्ने नेपालको पहिलो क्षेत्र, विदेशबाट फर्किने नेपालीलाई स्वागत गर्ने स्वदेशको पहिलो अंश। विदेशी होस् या नेपाली, अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किने बित्तिकै एउटै प्रतिक्रिया दिन्थे, नेपालको विमानस्थल अस्तव्यस्त छ, बर्बाद छ, ध्वस्त छ र देखिन्थ्यो पनि त्यस्तै। तर पछिल्लो समय विमानस्थल प्रशासनले गरेको प्रयासले गर्दा विमानस्थल क्षेत्र सुधार भएको जस्तो देख्न सकिन्छ।
एराइभलमा तपाईँहरू छिरेपछि मैले welcome to Nepal, साधारण कुरा हो त, केही पनि होइन, welcome to Nepal, त्यसमा सबै नेपालको जुन हाम्रो संस्कृति झल्किनेहरू कागजको एउटा चाहिँ ऊ जस्तो छ। त्यसपछि पछाडिपट्टि एउटा गरुडले तपाईँलाई नमस्ते गरेको मैले एउटा राख्न लगाएँ, विगतमा थियो त्यसलाई अझ मैले परिष्कृत गरेँ। त्यसपछि चारवटा घडा राखेर, गाग्रो भन्छ हाम्रो नेपालीमा, राखेर फुल हामीले राखिदियौँ। त्यो पोइन्ट अहिले विदेशीको लागि सेल्फी खिच्ने पोइन्ट भएको छ। त्यसपछि भित्र छिर्नुहुन्छ ताउलोमा, जुन हामीले घरको बाहिरपट्टि राख्छौँ फुल राखेर, साधारण कुरा, 4-5 हजारको ताउलोमा फुल राखेको छ, तर त्यसले उसको चाहिँ फेरि उसले सोध्छ why this again, फेरि हाम्रो संस्कृति हो। त्यसपछि उहाँहरू जानुहुन्छ, कुमारीको फोटो देख्नुहुन्छ, त्यो युनिक फोटो छ हामी कहाँ, कुमारी एउटा गडेज हामीले मान्छौँ, यो के भनेर सोध्छ, अनि त्यहाँ फोटो खिच्छ। त्यसपछि सेल्फी। त्यसपछि मैले एउटा ठाउँ कस्तो थियो भने हाम्रो एक्सलेटरभन्दा मुनिपट्टि तिजको बेलामा हामीले तिज त्यहाँ माने देखायौँ, दसैँमा हाम्रो रोटेपिङ, त्यसपछि तिहार आयो, हामीले पालामा बत्ती राखिदियौँ। अनि कुहिरेलाई त अचम्म लाग्यो, why this, what is this. हेर्नुहोस् है, अब अहिले तपाईँ जानुहोस्, अहिले तपाईँले क्रिसमस ट्री त्यहाँ देख्नुहुन्छ। ईद आउँदाखेरि ईदको हामी के राखिदिन्छौँ। यी साना साना कुराले it's count as a boutique airport. तल जानुहोस् त, टक्क निस्किने बित्तिकै तपाईँले 10वटा हरियो ट्याक्सी, 10वटा कालो ट्याक्सी देख्नुहुन्छ। तपाईँ चढ्न मन लाग्छ भने चढ्नुहोस्, चढ्न मन लाग्छ भने आफ्नो ट्रली लिनुहोस्, तल जानुहोस्, तलबाट चढेर जानुहोस्। यी प्रक्रियाहरूले अहिले विमानस्थल केही चेन्ज देख्नु भएको छ यहाँले। जस्तो मैले अहिले हालसालै नयाँ कार्पेटिङ गरेँ, त्यसले पनि यसको केही अलिकति राम्रो बनाएको छ। अब हामीले कन्भेयर बेल्ट अझ दुईवटा थप्दैछौँ, अब निकट भविष्यमा 1-1.5 वर्षमा त्यो थपिन्छ। त्यसपछि हामीले बे कन्जेसन त हामीले कम गऱ्यौँ, त जहाज राख्ने ठाउँै छैन, जहाज राख्ने ठाउँ भएन भने जहाज त ओभर घुम्नै पऱ्यो। त्यो भएर अहिले हामीले 4वटा बे भनेको एयरबस 320 जहाज 6वटाको हामीले बे गर्दैछौँ। दुईवटा चाहिँ फागुन मसान्तसम्म अपरेसनमै ल्याउँछौँ, अर्को दुईवटा चाहिँ वैशाखबाट हामी ल्याउँछौँ। तर पनि हामीले भन्न चाहिँ फागुनै भनेका छौँ। अब रह्यो कुरा डोमेस्टिक, दुईपट्टि एनेक्स टाइपको हामीले चाहिँ छुट्टै बिल्डिङ बनायौँ, सानो सानो। अहिले 150जना छुट्टै मान्छे त्यहाँ अट्नुहुन्छ, अहिले तपाईँहरू गएर हेर्नुहुन्छ।
सानातिना सुधारको प्रयास भए पनि अहिले विमानस्थल क्षेत्रमा भएका सुधारका कार्यहरू प्रशंसनीय छ। आवश्यकता भने यी कार्यहरूको निरन्तरता र थप सुधारको छ। क्यामेरामा राजनराज पराजुलीका साथमा निवेश कुमार, त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल, काठमाडौँ।